भइदिएको एउटा व्यक्ति मात्रै हो, तर झुकाउने, कङ्ग्रेसलाई बचाउने होइन, यो देशको यो राज्य सरकारलाई बचाउने काम यहाँहरूको काँधमा। बैंक जाने होइन, गाँजरीको कृषि विकास बैंक व्यवस्थित भएर आउने हो। कर्मचारी बढाउँछु, व्यवस्थित पैसा यही पुगेर करोडौँ रुपियाँ साध्य गाजरी बैंक बनाउँछु। मेरो धारणा त्यो गाजरीलाई सम्पन्न गरी लुम्बिनी मार्केटको रूपमा हाम्रो गाजरी भएको हुनाले त्यसलाई गर्छु। आइसिएससी कलेज मैले गराएको, मैले साझा पिएचडी सोध्न शेरबहादुरका प्रियलाई पढाएर 80 सिट बनाएको राष्ट्रपति शहीद त्यसलाई व्यवस्थित गरेर ल्याब सहितको व्यवस्थित कलेजको रूपमा, टेक्निकल कलेजको रूपमा स्थापित गराउँछ। यो क्याम्पसलाई अहिले शिक्षा क्याम्पस छ, भोलि मल्टिपल क्याम्पसको रूपमा स्थापित गराउँछ। त्यो गराउने हामीले खुट्टा नारा लगाउँदैन, कुर्सी सडक एउटा सहमतिको आधारमा इष्टमित्र धौलाडी खोलेर गाजरी हामी जुन परमेश्वरमा बसेर सहमतिको आधारमा मात्रै बाटो खोल्छु। तर छम्बर गए गङ्गा फैलायो चाहेको होइन, जत्रो जमानामा फैलाएको प्रशासन आएर मेरो चाहना इच्छा कसै मान्छे माराइलो होइन। हो, धौलाडीको बेलालाई तुरुन्तै खोलाउँछु, त्यो गइसकेपछि हल्दीपुरबाट हामीले आफै खोल्छ, हामीले भन्नै पर्दैन। तैपनि अहिले हामीलाई आज ढुङ्गाबाट घुमाउने रहर त्यो मेरो बाध्यता हो, आज चौकाबाट घुमाउने त्यो रहर त्यो बाध्यता हो। त्यसैले तुरन्त सडक यातायातको व्यवस्था दुईटै सडक खोल्ने व्यवस्था पनि मिलाउँछु हो। त्यसैले हामी आन्तरिक तुन्टु हुन दिँदैनौँ, प्रब्लममा आन्तरिक तुन्टु हुन दिँदैनौँ। कसैले कसैको भरमा परेर कसैले कसैको गलत नारामा नलाग्नु, सत्य कुरामा आधार त्यससम्म सरकार त्यसपछि इलेक्सन हामी गाजरीको सडकलाई तुरन्तै हामी निर्वाचित भएको एक वर्षभित्र टेन्डर गराउँछौँ। एक वर्षभित्र कालोपत्र हो भने टेन्डर गराउँछौँ। हाम्रो चाहना आज विपुल सडकलाई कालोपत्रको लागि अगाडि बढ्छौँ। हामी शिरबाबरदेखि लेकसम्मको सडकलाई कालोपत्र, हामीले तीन सडकलाई हामीले माग गरेका छौँ। यसैले यहाँहरूलाई म आम समुदायले के भन्छु भने कसैको।